सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आज म हजुरहरूको माझमा ज्योति विकास ब्याङ्क लिमिटेडको जुन तपाईँको जुनियर ट्रेनिङ एसिस्टेन्सको भेकेन्सी खोलेको रहेको छ 50 जनाको लागि, त्यसको मोडल सेट 1 को पार्ट 1 लिएर उपस्थित भइसकेको छु। र यो कहिले भिडियो अपलोड भइरहेको छ? 2082 11 महिना 16 गते। तपाईँको यो डेट पनि यहाँ म लेखिदिएको छु। यदि तपाईँ यो ब्याङ्कमा जब गर्न चाहनुहुन्छ, फर्म भरिसक्नु भएको छ भने एक्जाम प्रिपरेसन क्लास हामीहरूको जुन चलिरहेको छ, मात्र मूल्य हजुरको कति रहेको छ? 3000 रहेको छ। 3000मा हजुरलाई जब नलागेसम्म हामीहरू के गर्छौँ? पढाइदिन्छौँ। हजुरलाई recorded video, PDF notes, live class र जब नलागेसम्म सपोर्ट मिल्छ भने पिडिएफको बुक पनि मिल्छ। मोडल सेटको पनि 100 भन्दा बढी हजुरलाई पिडिएफ मिल्छ। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 1मा how many peaks in the world are तपाईँको भनिरहेको छ 8000 मिटर भन्दा तपाईँको बढी तपाईँको ठुलो जुन रहेको छ, कति तपाईँको पिक रहेको छ भनेको हिमालयलाई भन्न खोजेको रहेको छ। अप्सन तपाईँको एक्जामिनेसनमा चारवटा दिन्छ र त्यो अप्सन मध्ये एउटा हजुरलाई चुज गर्नु पर्दो रहेको छ। तपाईँको यहाँ रहेको छ अप्सन नम्बर ए 14 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 2मा a period of low economic activities is known as, जुन तपाईँको पिरियड रहेको छ जुन लो इकोनोमिक एक्टिभिटी जसमा हुन्छ भने त्यसलाई हामीहरू के भन्छ भन्नुहोस्। बुम, रिकभरी, तपाईँको रिसिजन कि तपाईँको इन्फ्लेसन? यसलाई हामीहरू के भन्छौँ? अप्सन सीमा दिएको छ रिसिजन, त्यो भन्ने हामीहरू काम गरिरहेका छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 3मा which king was the first ruler of Gopal dynasty? Gopal डाइनेस्टीको जुन किङ रहेको छ त्यो फर्स्ट जुन रुलर हुनु पर्दो रहेको छ भनेको गोपाल डाइनेस्टीमा तपाईँको धेरै राजाहरूले के गरेका छन्? शासन गरेका रहेका छन्। तर गोपाल डाइनेस्टीको फर्स्ट रुलर भनेको प्रथम राजालाई भन्न खोजिरहेको छ। यहाँ किङ पनि भनिदिएको रहेको छ। त्यसको नाम यदि हजुरलाई थाहा छैन भने थाहा भइहाल्छ। अप्सन एमा भुक्तमान हुनुहुन्छ, यक्षगुप्त, भुवन सिंह, एलम्बर भनेको छ भने हजुर कुन सही उत्तर हो? भुक्तमान जुन रहेको छ गोपाल डाइनेस्टीको प्रथम तपाईँको किङ हुनुहुन्छ। प्रश्न नम्बर तपाईँको 4मा how long भनिरहेको छ Kirat dynasty rule Nepal? Kirat dynasty नेपालमा शासन गरेका रहेका छन्, यो कुरा हजुरलाई थाहा नै होला। थाहा छैन भने आज थाहा राखिहाल्नुहोस्, ठिक छ। र हजुरको अप्सन तपाईँको सी, तिनीहरू कति वर्ष शासन गरेका रहेका छन्? 1118 वर्ष किराँत डाइनेस्टीले शासन गरेको रहेको छ नेपालमा। प्रश्न नम्बर तपाईँको 5मा how many country had got membership of WTO before Nepal? WTO world trade अर्गनाइजेसनमा नेपालको मेम्बरसिप हुनुभन्दा पहिला कतिवटा कन्ट्रीहरू त्यसको मेम्बरसिप भइसकेका रहेका छन्? हेर्नुहोस्, तपाईँको जुन अप्सन दिएको छ यो अप्सन मध्ये हजुरको अप्सन बी 146 जना नेपालको मेम्बर हुनुभन्दा पहिला भइसकेका रहेका छन्। प्रश्न नम्बर तपाईँको 6मा when did the first plane land in Nepal? नेपालमा प्रथम पटक ल्यान्ड कहिले भएको थियो? प्लेन जुन रहेको छ त्यो प्रथम पटक कहिले ल्यान्ड भएको थियो? हजुरको अप्सन सी वैशाख 12 तपाईँको 2006 बिएसमा नेपालमा प्रथम पटक ल्यान्ड मतलब प्लेन जुन रहेको थियो त्यो ल्यान्ड भएको थियो। प्रश्न नम्बर तपाईँको यहाँ 7मा which is the largest lake of Nepal? नेपालको लार्जेस्ट लेक कुन हो भनिरहेको छ? रारा लेक, फेवा लेक, तपाईँको सेप फोक्सुन्डो लेक, तपाईँको तिल्चु लेक। हजुरको प्रश्न नम्बर ए जुन 7 रहेको छ त्यसको अप्सन ए रारा लेक के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर हजुरको 8मा Tilechu lake lies in which district? Tilechu lake जुन रहेको छ कुन डिस्ट्रिक्टमा पर्दो रहेको छ? बारा, पार्सा, मनाङ र मुस्ताङ। हजुरको अप्सन सी मुस्ताङमा पर्दो रहेको छ। प्रश्न नम्बर हजुरको 9मा Mahendra highway is also known as, Mahendra हाइवेको हामीहरूको अर्को नाम पनि रहेको छ, के भन्छौँ? East way highway, north south highway, ring road, तपाईँ पोस्टल हाइवे। हामीहरूको महेन्द्र हाइवेलाई हामीहरू इस्ट वे हाइवे पनि भन्ने काम गर्दै रहेका छौँ। प्रश्न नम्बर तपाईँको 10मा who discover America in 1400 तपाईँको जुन रहेको छ 92मा कसले अमेरिकालाई डिस्कभर गरेको थियो? अप्सन तपाईँको सीमा क्रिस्टोफर तपाईँ कोलम्बस जुन रहेका छन् 1992मा, 1400 तपाईँको 92मा जुन रहेका छन्, 1492मा जुन रहेको छ कसलाई डिस्कभर गरेको थियो? क्रिस्टोफर तपाईँ कोलम्बसले अमेरिकालाई डिस्कभर गरेका थिए। प्रश्न नम्बर तपाईँको यहाँ 11मा which of the following is a example of application software?
तल दिएको मध्ये कुन तपाईको एक्जाम्पल रहेको छ एप्लिकेसन सफ्टवेयरको? तपाईको माइक्रोसफ्ट वर्ड, विन्डोज ओएस, लिनक्स, तपाईको बायोस। तपाईको कुन सही उत्तर छ? माइक्रोसफ्ट वर्ड जुन रहेको छ अप्सन एमा, त्यो एक्जाम्पल रहेको छ एप्लिकेसन सफ्टवेयरको। प्रश्न नम्बर तपाईको यहाँ 12 मा, what type of software is Linux? Linux जुन रहेको छ त्यो कस्तो प्रकारको सफ्टवेयर हो? तपाईको application software, system software, utility software, malware। हजुरको जुन लिनक्स रहेको छ यो सिस्टम सफ्टवेयर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 13 मा, which among the following is a permanent storage? तल दिएको मध्ये कुन तपाईको पर्मानेन्ट स्टोरेज रहेको छ? हार्ड डिस्क तपाईको जुन रहेको छ त्यो के रहेको छ? पर्मानेन्ट स्टोरेज रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ हेर्नुहोस् के भनेको छ 14 मा, which of the following is used to protect data from unauthorized access? तल दिएको मध्ये कुन तपाईको हामीहरूको जुन रहेको छ प्रयोग गर्छौँ डाटालाई प्रोटेक्ट गर्नको लागि अनअथराइज एसेसबाट? फायरवल, रेम, रोम, तपाईको एसएसडी। हजुरको अप्सन ए जुन रहेको छ फायरवल जुन रहेको छ त्यो हामीहरू के गर्छौँ प्रयोग गर्छौँ प्रोटेक्ट गर्नको लागि हाम्रो जुन डाटा रहेको त्यो अनअथराइज एसेसबाट। त्यस्तै गरेर तपाईँको प्रश्न नम्बर 15 मा, what is the standard unit of storage in a computer भनिरहेको छ। के रहेको छ तपाईँको यहाँ हेर्नुहोस् अप्सन तपाईँको बी बाइट रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 16 मा, which device is responsible for processing instruction? कुन डिभाइस तपाईँको रिस्पोन्सिबल रहेको छ? हामीहरूको अप्सन डी सिपियु रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 17 मा, the speed of a hard disk is measurement in? Speed जुन रहेको छ हार्ड डिस्कको त्यो केमा मेजरमेन्ट हुन्छ? तपाईँको आरपिएम, एचजे, केबी, तपाईँको बिट्स। तपाईँको अप्सन तपाईँको ए आरपिएममा तपाईँको मेजर हुन्छ। प्रश्न नम्बर तपाईँको 18 मा, which of the following is not an operating system? तल दिएको मध्ये कुन तपाईँको अपरेटिङ सिस्टम होइन भनिरहेको छ? तपाईँको विन्डोज, मतलब तपाईँको एमएस डस, तपाईँको पाइथन, लिनक्स। हजुरको जुन पाइथन रहेको छ यो के होइन अपरेटिङ सिस्टम होइन, बाँकी विन्डोज, एमएस तपाईँको डस, लिनक्स अपरेटिङ सिस्टम रहेको छ। प्रश्न नम्बर तपाईँको 19 मा, what type of software is MS Excel? MS Excel जुन रहेको छ यो कस्तो प्रकारको सफ्टवेयर रहेको छ? System software, application software, utility software, firmware। तपाईँको कुन सही उत्तर छ? अप्सन तपाईँको बी एप्लिकेसन सफ्टवेयर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 20 मा, what does IP in IP stand for? मतलब आइपी तपाईँको आइपी को फुल फर्म के रहेको छ? इन्टरनेट प्रोटोकल रहेको छ। हेर्नुहोस् प्रश्न नम्बर तपाईँको यहाँ 21 मा, what is the probability of getting no head when a coin is tossed भनिरहेको छ ट्वाइस। यो क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत तपाईँको रहेको छ। यसको जुन रहेको छ सल्युसन हजुरलाई प्रिमियम क्लासमा मिल्छ। यसको सही उत्तर तपाईँको अप्सन बी 1/4 रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 22 मा, the difference between simple interest and compound interest for तपाईँको 2 इयर्स एट तपाईँको 20% पर एनम तपाईँको आर छ भने प्रिन्सिपल कति हुन्छ हजुरलाई भनेको छ। यसको सही उत्तर हजुरको अप्सन तपाईँको बी 200 रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 23 मा it was भनिरहेको छ। तपाईँको हेर्नुहोस् तपाईँको 15 तपाईँको जुलाईमा तपाईँको के रहेको छ 19 रहेको छ भने तपाईँको 1964मा भने तपाईँको 15 जुलाई 1965 मा कुन तपाईँको दिन हुन्छ भनिरहेको छ। तपाईँको अप्सन तपाईँको बी थर्सडे हुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 24 मा the cost price of 20 article तपाईँको जुन रहेको छ सेम रहेको छ सेलिङ प्राइस अफ तपाईँको यहाँ 16 आर्टिकलको भने हजुरलाई प्रफिट पर्सेन्टेज पत्ता लगाउनु छ। प्रफिट पर्सेन्टेज पत्ता लगाउनुहुन्छ भने हजुरको अप्सन ए तपाईँको 25% आउँछ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 25 मा के भनेको छ तपाईँको ए जुन रहेको छ 3 गुणा बढी क्षमतावान रहेको छ र बी भन्दा 10 दिन पहिला नै काम कम्प्लिट गरिदिन्छ भने एले अब कति दिनमा काम कम्प्लिट गर्छ यो हजुरलाई पत्ता लगाउनको लागि भनेको छ। हजुर निकाल्नुहुन्छ भने हजुरको अप्सन तपाईँको ए 5 दिन सही उत्तर आउँछ। त्यस्तै गर्दा प्रश्न नम्बर हजुरको 26 मा के भनेको छ तल दिएको मध्ये कुन तपाईँको प्राइम नम्बर होइन? कुन प्राइम नम्बर होइन? प्राइम नम्बर भनेको यस्तो किसिमको नम्बरलाई भनिन्छ जसको मात्र दुईटा फ्याक्टर हुन्छ, एउटा त्यो र एउटा एक। र हामीहरूको जुन 91 रहेको छ यसको फ्याक्टर तपाईँको दुई भन्दा बढी रहेको छ, यो कम्पोजिट नम्बर हो, त्यसै कारण हामीहरूको यो प्राइम नम्बर होइन। अप्सन ए मा हामीहरू के गर्छौँ टिक मार्क लगाउँछौँ। प्रश्न नम्बर तपाईँको 27 मा the fourth proportion जुन रहेको छ 5, 8 एन्ड 15 को के हुन्छ? हजुरको 25, 26, 24 र 21। हजुरको सही उत्तर अप्सन सी 24 रहेको छ। प्रश्न नम्बर हजुरको 28 मा एउटा पर्सनले ट्राभल गरिरहेको छ पोइन्ट 1 देखि लिएर तपाईँ पोइन्ट 20 सम्म, स्पिड त्यसको रहेको छ 50 60 kilometer per hour and return गरिरहेको छ त्यसको हेर्नु फेरि गरिरहेको छ तपाईँको स्पिड 40 किलोमिटर भनिरहेको छ पर हावर तपाईँको यहाँ छुटेको छ।
If the total time taken जुन रहेको छ राउन्ड ट्रिप त्यसको 5 घण्टा छ भने तपाईँको डिस्टेन्स कति रहेको छ ए र बी को? तपाईँलाई के गर्नु पर्दो रहेको छ? ए र बी पोइन्टको त्यो पत्ता लगाउनु पर्दो रहेको छ। हजुरको यसको सही उत्तर अप्सन तपाईँको बी 100 तपाईँको 20 तपाईँको किलोमिटर हुन्छ सल्भ गर्नुहुन्छ भने। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 29 नम्बरमा बिल रहेको छ तपाईँको यहाँ तपाईँको हेर्नुहोस् 4800को डिस्काउन्ट भइरहेको छ। तपाईँको यहाँ हेर्नुहोस् तपाईँको 12% पर एनम र ब्याङ्कर डिस्काउन्ट तपाईँको यहाँ हेर्नुहोस् के भनिरहेको छ, कति रहेको छ? 228 सी रहेको छ भने टाइम पिरियड हजुरलाई पत्ता लगाउनको लागि भन्दो रहेको छ। टाइम पिरियड पत्ता लगाउनुहुन्छ भने हजुरको अप्सन सी तपाईँको 6 मन्थ सही उत्तर आउँछ। प्रश्न नम्बर हजुरको अब 30मा हेर्नुहुन्छ भने what is the average तपाईँले पत्ता लगाउनु पर्दो रहेको छ। यसको एभरेज पत्ता लगाउनुहुन्छ भने अप्सन तपाईँको बी 6 यसको सही उत्तर रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको अब 31मा जान्छौँ भने डिबेन्चर होल्डरले के रिसिभ गर्छ भनिरहेको छ। दिएको अप्सन मध्ये हजुरको अप्सन बी डिबेन्चर होल्डर हामीहरूको जुन रहेको छ त्यसलाई इन्ट्रेस्ट रिसिभ गर्ने काम गर्दो रहेको छ। 32 नम्बरमा तपाईँको जुन रहेको छ तपाईँको which of the following is not the component of भनिरहेको छ मनी मार्केट इन्स्ट्रुमेन्ट। तल दिएको मध्ये कुन तपाईँको मनी मार्केट इन्स्ट्रुमेन्ट होइन भनिरहेको छ। हामीहरूको कमन स्टक जुन रहेको छ यो के होइन? मनी मार्केट इन्स्ट्रुमेन्ट होइन। प्रश्न नम्बर तपाईँको यहाँ 33मा the term bull and bear जुन रहेको छ केसँग तपाईँको रिलेटेड हुन्छ? यो हजुरलाई थाहा नै होला। टर्म तपाईँको बुल एन्ड बियर जुन रहेको छ यो सेयर मार्केटसँग रिलेटेड हजुरको हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 34मा when did Nepal start programming budgeting? नेपालले बजेटिङ तपाईँको कहिलेदेखि सुरुवात गरेको रहेको छ? 2026 बिएसदेखि सुरुवात गरेको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 35मा the multinational organization which had finance the reconstructing NBL and तपाईँको आरबिबी is रहेको छ। यसलाई हामीहरू के भनेका वर्ल्ड ब्याङ्क तपाईँको रहेको छ। हेर्नुहोस् प्रश्न नम्बर तपाईँको यहाँ हेर्नु 36मा plan development start Nepal at the time of भनिरहेको छ। हेर्नुहोस् कसको समयमा तपाईँको स्टार्ट भएको? टङ्क प्रसाद आचार्यको समयमा स्टार्ट भएको रहेको छ। प्रश्न नम्बर तपाईँको 37मा एन इरर that तपाईँको भनिरहेको छ nullifies the wrong effect of another error। यसलाई हामीहरू के भन्ने काम गरिरहेको छ? Omission, commission, principal, compensation error। हजुरको अप्सन डी यसलाई कम्पेन्सेसन इरर हामीहरू भन्ने काम गरिरहेका छौँ। प्रश्न नम्बर तपाईँको 38मा प्रिपेड इन्सुरेन्स एकाउन्ट is हामीहरू के रहेको छ? एक्सपेन्सेस रहेको छ, रेभिन्यू रहेको छ, एसेट्स रहेको छ, लाइबिलिटी रहेको छ। यो तपाईँको एसेट्स रहेको छ। प्रश्न नम्बर तपाईँको 39 number if there is overdraft with the bank भनिरहेको छ भने the bank column of the cash book will show the भनिरहेको छ। ब्याङ्क ब्यालेन्स अफ क्यास बुक तपाईँको के सो गर्छ? तपाईँको के सो गर्छ? क्रेडिट ब्यालेन्स सो गर्छ। प्रश्न नम्बर तपाईँको यहाँ 40मा which of the following is the overall measure of the unity भनिरहेको छ प्रफिटेबिलिटी कुन रहेको छ? हजुरको अप्सन तपाईँको D return on capital employed option हुन्छ। प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस् 41मा इकोनोमिक जुन रहेको छ स्टडी के को हो तपाईँको भनिरहेको छ मनी एन्ड ब्याङ्किङको production and consumption of wealth, political सिस्टमको हिस्टोरी। अप्सन बी हजुरको प्रोडक्सन एन्ड कन्जप्सन अफ वेल्थको रहेको छ। प्रश्न नम्बर तपाईँको 42मा who is known the father of economics? Father of economics भनेर हामीहरू कसलाई चिन्छौँ? एडम स्मिथलाई चिन्छौँ। यो सबैजनालाई थाहा नै होला। प्रश्न नम्बर तपाईँको यहाँ 43मा the law of demand state that। Law of demand के स्टेट गर्ने काम गर्दो रहेको छ? हजुरको option C demand decreases the price तपाईँको इन्क्रिजेज रहेको छ। त्यसले त्यही स्टेट गर्ने काम गर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 44मा the study of individual economics unit is call। त्यसलाई हामीहरूको micro economic, micro economic, international economics, public economics। हजुरको अप्सन तपाईँको बी माइक्रो इकोनोमिक्स हामीहरू भन्ने काम गर्दै रहेका छौँ। प्रश्न नम्बर 45मा जिडिपीको फुल फर्म के रहेको छ? ग्रस डोमेस्टिक प्रोडक्ट, तपाईँको जेनरल डोमेस्टिक प्रोडक्सन, तपाईँको ग्रस डेभलपमेन्ट प्रोडक्ट, त्यसै गरेर तपाईँको जेनरल डेभलपमेन्ट प्रोग्राम। हजुरको सही उत्तर ग्रस डोमेस्टिक प्रोडक्ट रहेको छ। प्रश्न नम्बर हजुरको 46मा which of the following is a direct tax? तल दिएको मध्ये कुन तपाईँको डाइरेक्ट ट्याक्स हो भनिरहेको छ। Direct tax, income tax, sales tax, excise duty, तपाईँ कस्टम ड्युटी। हजुरको इन्कम ट्याक्स जुन रहेको छ यो डाइरेक्ट ट्याक्स रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 47मा the principle of opportunity cost was introduced by तपाईँको एडम स्मिथ, डेभिड रिकार्डो, त्यसै गरी पल सामुएल्सन, त्यस्तै गरेर अल्फ्रेड मार्शल। हजुरको सही उत्तर डेभिड रिकार्डो सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 48मा इन्फ्लेसन कुन बेला अकर हुन्छ भनिरहेको छ। सप्लाई अफ मनी डिक्रिजेज वा तपाईँको price of goods and services rises, demand fall, तपाईँको export increases। Option B price of goods and services तपाईँको राइज हुन्छ त भनिरहेको छ। प्रश्न नम्बर तपाईँको 49 नम्बरमा a situation where price rise due to demand exceeding supply is called। यसलाई हामीहरू के भन्ने काम गर्दै रहेका छ? यसलाई हामीहरू डिमान्ड पुल इन्फ्लेसन भन्ने काम गर्दै रहेका छौँ।
प्रश्न नम्बर तपाईँको 50मा फिस्कल पोलिसी के डिल गर्ने काम गरिरहेको छ? फिस्कल पोलिसी हजुर के डिल गर्ने काम? गभर्नमेन्ट तपाईँको स्पेन्डिङ एन्ड ट्याक्सेसन डिल गर्ने काम गरिरहेको छ। आजको फ्री क्लासको भिडियोमा म हजुरलाई मात्र यति नै पढाउनेवाला थिएँ र यसमा म हजुरहरूको जुन रहेको छ धेरै कुरा समावेश गरेको छैन, किनकि तपाईँको यो पार्ट 1 रहेको छ र हजुरको फुल भिडियो हजुरको जुन रहेको छ र पिडिएफ नोट्स प्रिमियम क्लासमा हजुरलाई मिल्छ र प्रिमियम क्लासमा यसको डिटेलमा डिस्कसन पनि हुन्छ। यदि हजुरलाई प्रिमियम क्लास लिनु छ भने वाट्सएप नम्बर यहाँ रहेको छ, वाट्सएप नम्बर +9779764761428मा कन्ट्याक्ट गरी हजुर प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ।